सपना देख्दैमा सबै कुरा पाउने त होइन नि त। कानुनी प्रक्रिया मिलाउनु पर्यो। पार्टीको अध्यक्षले हर्क साम्पाङले कस्तो व्यक्तिलाई लाँदा, क्लस्टर मिलाएर लाँदा संसदमा प्रभावकारी भूमिका हुन्छ, त्यो त कानुन बनाउने, नीति निर्माण गर्ने ठाउँ संसद भनेको त। र त्यसले गर्दा संसदमा संसद हुनको लागि, सङ्ख्या बढाउनको लागि मात्रै जाने प्रयास गर्नु हुँदैन भन्ने मेरो सुझाव छ। हर्क साम्पाङले जुन किसिमले धरानमा मेयर हुँदाखेरि जुन किसिमले उहाँले जुन एउटा श्रम दानको यो जुन किसिमको एउटा सिद्धान्त विचार र व्यवहारमा त्यसलाई लागू गर्नुभयो, त्यसले गर्दाखेरि देशमा मात्र नभएर, विदेशमा रहेको नेपाली मात्र नभएर अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू भारत लगायत अन्य मुलुकका अभियन्ताहरूले समेत त्यसको प्रशंसा गरेको पाइन्छ। अब हर्क साम्पाङको हावभाव कटाक्ष पनि त्यस्तै हुन्छ। संसदमा एक किसिमले रमाइलो पनि हुन्छ। रमाइलो सहित हर्क साम्पाङले नै रासोपाको सरकारलाई रासोपाका सम्पूर्ण सांसदहरूभन्दा हर्क साम्पाङ त्यहाँ बढी वेट भएको, वजन भएको नेताको रूपमा प्रस्तुत हुने मेरो आकलन छ। र अब आउने आम निर्वाचनमा श्रम संस्कृति पार्टी चाहिँ तेस्रो पार्टी हुने देशमा मेरो परिकल्पना छ। शेरबहादुर र पूर्णबहादुरको नेतृत्वमा नेपाली कङ्ग्रेस गएको भए माटो मुनि, गगन थापाको नेतृत्वमा गएको भएर रासोपा मुनि भन्ने त जनताहरूको बिचमा रमाइलो भनिरहेछन् त यी कुराहरू।
होइन
यो संविधान संशोधनको जुन उहाँहरूले बाचापत्र गर्नुभएको छ, बाचापत्रमा के भन्नुभएको छ भने प्रत्यक्ष कार्यकारी लगायत तपाईँको स्वतन्त्र स्थानीय निकायदेखि लिएर 6-7वटा संविधानको परिमार्जन गर्ने उहाँहरूको मुद्दा छ।
गर्नुभएछ।
र ती मुद्दाहरू जुन अब सङ्घीयताको पनि परिमार्जनको कुरा उहाँहरूले गर्नुभएको छ, त्यसले गर्दा यी मुद्दाहरू एक्लैले रासोपाले त्यसलाई अगाडि बढेर अथवा हर्क साम्पाङजीको अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोग मात्रै लिएर संविधान संशोधन हुन सक्दैन। किनभने संविधान संशोधन हुनको लागि प्रतिनिधि सभाको मात्र नभएर राष्ट्रिय सभाको पनि त्यसमा पनि बहुमत अथवा 2/3 पुग्नुपर्ने आवश्यकता हुन्छ।
राष्ट्रिय सभा चाहियो पर्यो,
त्यसले गर्दा अब राष्ट्रिय सभामा रासोपाको अहिले शून्य सिट रहेको अवस्था छ।
शून्य सिट।
त्यसले गर्दा जुन उहाँहरूले चाहिँ बाचापत्रमा जुन कुराहरू उल्लेख गरेको हुनुहुन्छ प्रत्यक्ष कार्यकारी लगायतका यी कुराहरू चाहिँ संशोधन गर्नको लागि त्योले मितव्ययी र देशमा सुशासनको सुरुवात र भ्रष्टाचारको अन्त्य हुने त्यो सबै एजेन्डाहरू पुरा गर्नको लागि मलाई त नेपाली काङ्ग्रेसले पनि ती मुद्दाहरूमा त रासोपालाई सहयोग गर्छ भन्ने मैले आकलन गरेको छु। अब नेपाली राजनीतिमा लगभग वाम शक्तिहरूको म चाहिँ बन्ध्याकरण भएको अवस्था देख्दछु। त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको जुन एउटा गगन थापाले विद्रोह गरेर आउनुभयो, गगन थापा नभएर शेरबहादुर देउवा र पूर्णबहादुर खड्काकै नेतृत्वमा गइदिएको भए श्रम संस्कृति भन्दा पनि नेपाली काङ्ग्रेस तल हुन्थ्यो भने आम जनबुझाइ पनि। आशिका तामाङ, प्रकाश सपुत जस्ता व्यक्तिहरू संसद प्रवेश गर्नु भनेको पनि एउटा गर्वको कुरो हो। किनभने तपाईँको उहाँहरूले पनि आफ्नो क्षेत्रमा एउटा क्रान्ति गर्दै आउनुभएको, टिकटकमा रमाइलो गर्दैमा संसद भवनभित्र गएर टिकटक बनाउँछ भन्ने त्यो हामीले सोच्नु हुँदैन। उहाँहरूले झन् सकारात्मक संसदमा गएर नीति निर्माण, कानुन बनाउने ठाउँमा उहाँहरूले बोलेका कुराहरूले त्यसलाई सकारात्मक प्रभाव पर्न सक्ने म आकलन गर्दछु।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समसामयिक विषय कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता र पूर्व महासेनानी माधव सुन्दर खड्का। माधव सर नमस्कार। हजुर आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद।
हजुर खुसी हुनुहुन्छ?
एकदम ठिक, फिट एन्ड फाइन। हजुर एकदम ठिक छ।
चुनाव हुँदैन हुँदैन भन्दाखेरि पनि समापन भयो होइन, सक्यो।
हजुर, उत्साहपूर्ण नै भयो निर्वाचन।
अहिलेसम्मको इतिहासमा सबै जिल्लामा एकै चरणमा शान्तिपूर्ण तरिकाले भयो।
हजुर, शान्तिपूर्ण भयो एकदमै। चौतर्फी प्रशंसा भइरहेछ प्रधानमन्त्रीज्यू, प्रधान सेनापतिज्यू लगायत अन्य सुरक्षा निकायका प्रमुखहरू लगायत निजामती प्रशासन सबैको तपाईँको चाहिँ प्रशंसा भइरहेको नै सुनिन्छ, चौतर्फी प्रशंसा।
अब तपाईँ यति लामो समय होइन, अब नेपाली सेनामा यत्रो गरिमाई पदमा बस्नुभयो, धेरैवटा चुनावहरू पनि यहाँले हेर्नुभयो, गराउनु पनि भयो, तर यसपालिको चुनाव लगभग सेनाकै हातमा दिइयो, सेनाले नै समापन गरियो र सेनाकै हातमा दिने भन्ने पनि भयो, गरियो पनि।
हजुर,
पहिला यहाँहरूले जुन त्यति बेला जब हजुर कार्यरतमा हुनुहुन्थ्यो त्यति बेला चुनाव गराउँदै गर्दाखेरि र अहिलेको चुनाव सेनाका हातबाट गराउँदै गर्दा फरक के पाउनुभयो हजुरले?
जस्तै म पहिलो संविधान सभाको निर्वाचनको दौरान नेपाली सेनामा मेजरको रूपमा कार्यरत थिएँ।
हजुर।
लुम्बिनी अञ्चल अन्तर्गतको बाहिनी 22 नम्बर बाहिनी अड्डा म अपरेसन अधिकृतको रूपमा कार्यरत थिएँ।
हजुर।
त्यसतर्फ जाँदाखेरि चाहिँ तपाईँको जुन किसिमको माओवादी विद्रोह पश्चात त्यो निर्वाचन भएको थियो, थुप्रै किसिमका सुरक्षा चुनौतीहरू लगायत मधेसमा पनि त्यस्तै किसिमको धेरै समूहहरू सक्रियता थियो, विभिन्न साना हातधारी समूहहरू लगायत अब माओवादीको त तपाईँको वाइसिएलको त प्रकोप नै रहेको अवस्था थियो।
हजुर। हजुर। थियो।
त्यस समयमा पनि यस्तै गरेर तपाईँको युनिफाइड कमान्ड नै गरेर नेपाली सेनाको नेतृत्वमै निर्वाचन भएको हो।
हजुर।
यस्तै किसिमले तीनवटा सुरक्षा घेरा बनाएर नै गरिएको हो। र त्यसै गरी दोस्रो संविधान सभाको निर्वाचनको दौरान म पूर्वाञ्चल, त्यति बेला अहिलेको प्रदेश कोशी प्रदेश अन्तर्गतको पूर्वी पृतना हेडक्वार्टरमा प्रमुख सेनानी रूपमा लेफ्टिनेन्ट कर्नलको रूपमा म अपरेसन अधिकृतको रूपमै कार्यरत रहने मौका पाएको थिएँ।
हजुर। हजुर।
त्यस बेला पनि सिनारियो पहिलो संविधान सभाको भन्दा अलि कम चुनौतीपूर्ण थियो सुरक्षाको स्थितिले।
हजुर।
र त्यस बेला पनि निर्वाचन तपाईँको यस्तै गरेर नेपाली सेनाकै नेतृत्वमा युनिफाइड कमान्डकै अवधारणा अनुरूप नै भएको हो। र त्यसले गर्दाखेरि यो अहिले चाहिँ कस्तो भने यो डिजिटलाइजेसन बढी भयो, अब मिडियाको बढी प्रभाव छ अहिले।
हजुर।
त्यसले गरेर चाहिँ तपाईँको अहिले नेपाली सेनाले चाहिँ तपाईँको यो विभिन्न जुन किसिमले सुरक्षा व्यवस्थाको लागि पहिलाको भन्दा यसपालि चाहिँ तपाईँको झन्डै 80,000 सेना खटाइएर निर्वाचनमा चाहिँ तपाईँको सुरक्षा प्रत्याभूति दिनको लागि केही महिना अगाडिबाटै अब सरकारी मिडियाबाट पनि त्यही अनुसारको तपाईँको नेपाली सेनाको परिचालन हुँदैछ। किनभने निर्वाचन हुँदैन भनेर आकलन धेरै जस्ता बुद्धिजीवीहरू तपाईँहरू जस्तो मिडियाका साथीहरू नै भनिरहेको अवस्था थियो।
थियो।
त्यसले गर्दा नेपाली सेनाको अलिकति बढी सक्रियता देखाउनैकै लागि यो सरकारी सूचना प्रणालीहरूबाट पनि त्यो किसिमको सन्देशहरू प्रवाह गरिएको हो। त्यसले गर्दाखेरि तपाईँको पहिलो, दोस्रो र संविधान सभा र अहिलेको निर्वाचनमा जुन तरिकाले सेनाको खटन पटन भएको थियो उस्तै किसिमको सिमिल्यारिटी नै हो। अलिकति अहिले चाहिँ अब मिडियामा बढी सामाजिक सञ्जालमा चाहिँ विभिन्न कुराहरू आएकोले गर्दाखेरि नेपाली सेनाले यो मतपत्रहरू नै सार्छ कि लगायत अन्य विभिन्न आशंकाहरू भएको थियो, जुन त्यो चाहिँ गलत प्रचारहरू थियो।
होइन, नेपाली सेनाले यो गर्न सक्ला र मतपत्र सार्न सक्ला र यति सजिलो होला र?
त्यो सम्भवै छैन। किनभने तपाईँको अब त्यो मतदान भइसकेपछि तपाईँको त्यो सबै सर्वदलीय सहमतिकै आधारमा त्यसलाई लाहाछाप लगाइन्छ र त्यो पुर्याउन जाँदा पनि तपाईँको विभिन्न पार्टीका प्रतिनिधि लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले संयुक्त रूपमा एक ठाउँबाट अर्को ठाउँमा सार्ने हो, त्यसलाई पुर्याउने सदरमुकामसम्म।
आधारमा लगाइन्छ।
त्यसले गर्दा त्यो जम्मै दुष्प्रचारहरू हो। यसमा विशेष हजुर
धेरै त्रासित थिए, धेरै त्रासित थिए, त्रासित भएको अवस्था थियो।
त्रसित भएको अवस्था, किनभने निर्वाचन भाँड्नको लागि अब विभिन्न स्वदेशी तथा विदेशी समूहहरू सक्रिय रहेको भन्ने पनि व्यापक हल्ला मचाइएको अवस्था थियो। त्यसले गर्दा मलाई चाहिँ करिब एक महिना अगाडिबाट चाहिँ अब यो कुनै पनि हालतमा निर्वाचन सर्दैन, अब कुनै प्राकृतिक प्रकोपहरू भइदिएको भए छुट्टै अवस्था थियो।
थियो।
त्यसले गर्दा शान्तपूर्वक निष्पक्ष निर्वाचन भएको छ र निर्वाचनमा सबैभन्दा सुरक्षा चुनौतीको रूपमा हामीहरूले पनि सामाजिक सञ्जालको दुरुपयोग जुन एआई मार्फत 54% जुन विभिन्न फेक समाचारहरू सम्प्रेषण गरिएको थियो, उम्मेदवारहरूलाई कसैलाई देवत्वकरण गरिएको थियो, कसैलाई विपक्षीहरूलाई दानवीयकरण गरिएको थियो।
ठिक
त्यसले गर्दाखेरि यो निर्वाचनमा विशेष गरेर एआईको प्रयोग र अल्गोरिदमले चाहिँ विशेष भूमिका खेलेको थियो, स्पष्टै छ। र त्यसले गर्दाखेरि पुराना तिनवटा पार्टीहरूको विकल्प कसलाई खोज्ने भन्दा चाहिँ रासोपा बाहेक अन्य विकल्प नरहेको अवस्थामा चाहिँ तपाईँको रासोपाप्रति जनलहर आकर्षण हुनु स्वाभाविकै थियो। तर मेरो आफ्नो सोच चाहिँ अब हर्क साम्पाङजीको पार्टी श्रम संस्कृति पार्टीले चाहिँ करिब 20 सिटसम्म ल्याउँछ कि भन्ने मेरो आकलन थियो।
आकलन थियो।
र साथसाथै मैले कुलमानजीको पार्टीले पनि 5 देखि 8 सिटसम्म जित्न सक्छ कि उज्यालो नेपाली भन्ने थियो। अब त्यसमा चाहिँ अहिले धेरै म जस्ता अब राजनैतिक विश्लेषक मभन्दा पनि दिग्गजको अनुमानहरू पनि प्राय फेल खाएको अवस्था नै सिर्जना भएको छ।
अचम्मको भयो होइन यसपालिको
अचम्म होइन, यसलाई हामीले यस्तो 2015 सालमा पनि तपाईँ 2/3 आएकै हो नेपाली काङ्ग्रेसको।
आएको,
तपाईँको 73 सालमा पनि दुईवटा कम्युनिस्ट घटकहरू मिलेर झन्डै 2/3 नजिक आएकै हो र अहिले पनि अब 2/3 पुग्नलाई 2 सिट कमी आएको छ।
आएको झन्डै आएको 2 सिट मात्रै।
तर विभिन्न राजनीतिक पण्डितहरू के विश्लेषण गर्छन् भने नेपाललाई यस्तो 2/3 र 2/3 उन्मुखले नफापेको अवस्था छ र भोलि गएर राष्ट्रमा पनि अब अलिकति शक्ति सङ्घर्ष, अन्तर सङ्घर्ष हुन सक्ने आकलन काटिरहेको अवस्था छ। हामीले सोच्छौँ त्यो अवस्था नआओस् र 5 वर्ष नै बालेन्द्र शाहले चाहिँ एउटा राम्रो सुशासन दिन, भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउन र आर्थिक समृद्धिको मार्गमा अगाडि बढ्नको लागि उहाँको नेतृत्व 5 वर्ष नै ठिक छ भन्ने कुरामा म विश्वस्त छु।
अब यहाँनिर नि अब सरकार गठनको प्रक्रिया अब नजिक नजिक आइसकेको छ, भित्र आन्तरिकमा उहाँहरूको छलफल हुँदै होला। रासोपामा बालेन शाह रासोपाको वरिष्ठ नेता लगायत पार्टी अध्यक्षहरूको भइराखेको होला। तर यहाँनिर त बाहिर त यस्तो अफवाह अथवा यस्तो फैलिराखेका छन्, बालेन शाहलाई प्रधानमन्त्री दिँदैनन्, नदिइसकेपछि बालेन शाहले पार्टी फुटाउने सम्भावना छ है पनि भनिराखेको अवस्था छ। र कतिपय रासोपामा जितेर गएका लगभग अहिले यहाँनिर गुट उपगुट भन्ने जस्तै अहिले बालेन शाहको गुट पनि भनिराख्नु भएको अवस्था छ। बालेन शाहलाई कसरी प्रधानमन्त्री दिँदैन, प्रधानमन्त्री दियो भने दिएन भने जे पनि हुनसक्छ भनिराखेको अवस्था छ। अब प्रधानमन्त्रीको कुरो त्यो भयो। अब यहाँ मन्त्री खानको लागि पनि रासोपामा जितेर गएका मन्त्रीहरू मलाई यो मन्त्री म चलाउँछु, यो मन्त्री दियो भने म खान्छु अथवा यो मन्त्री चाहिन्छ भन्ने जस्तो कुरो पनि आइराखेको छ, मिडियामा यहाँ छपछै भइराखेको छ। यसलाई त कसरी हेर्नुहुन्छ तपाईँले?
अब यस्तो छ साथी, अब यो जुन बालेन्द्र शाहको प्रधानमन्त्रीको उम्मेदवार बनाएर जुन किसिमले रासोपाले भोट मागेको अवस्था थियो, त्यो अहिले नै बालेन्द्र शाहको विकल्प खोज्नु भनेको राजनीतिक आत्महत्या हो, रासोपाको राजनीतिक आत्महत्या हुन्छ।
अवस्था थियो। ए रासोपाको
त्यसले गर्दा अहिले यो होला चलाएको हो र डिपी अर्यालले पनि केही दिन अगाडि चाहिँ त्यो सम्झौता अनुसार 5 वर्ष नै चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ भन्दाखेरि उहाँले मलाई त्यो सम्झौता कण्ठ नभएको, मलाई थाहा नभएको भन्ने जस्ता अभिव्यक्ति दिएर अलिकति विभिन्न दृष्टिकोणले तपाईँहरू जस्तो पत्रकार साथीहरूले पनि हेरेको अवस्था छ।
अभिव्यक्ति दिनुभयो।
तर कस्तो छ भने संसदीय दलको नेता छान्न रासोपाको विधानमा साधारण सदस्यहरूले पनि मतदान गर्नुपर्ने अवस्था छ र त्यसले गर्दाखेरि उनीहरूको समाचारहरूमा आइसकेको छ। शिशिर खनालले बिबिसीमा पनि भनिसक्नु भएको छ। अब उहाँहरूले चाहिँ आफ्नो त्यो विधान परिवर्तन गरेर रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई उहाँहरूले संसदीय नेता चुनेर चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नुहुनेछ। तर मुख्य कुरा के राजनीतिक पण्डितहरूले बताइरहेको छन् भने रासोपाका सभापति रवि लामिछानेजीको जुन सम्पत्ति शुद्धिकरणको र साङ्गठनिक अपराधको मुद्दा फिर्ता भयो भने सहकारी ठगीको मुद्दाले फरक पर्दैन र त्यसले गर्दा उहाँ पनि प्रधानमन्त्री हुन योग्य हुनुहुन्छ भनेर त्यो मुद्दा फिर्ता भएको अवस्थामा चाहिँ तपाईँको करिब 2 वर्ष जति बालेन्द्र शाह, 3 वर्ष चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुनुहुनेछ भने मेरो व्यक्तिगत त्यो चाहिँ विश्लेषण हो।
पर्दैन।
र मन्त्रीहरूको सम्बन्धमा यस्तो छ, हेर्नुहोस्, उहाँहरूले हरेक मन्त्रालयले एउटा थिङ्क ट्याङ्कको रूपमा निर्माण गर्ने विशेषज्ञ टोलीहरूसहित र मन्त्रीहरूले चाहिँ एउटा विशेषज्ञ टोलीहरूले दिएको सुझाव अनुसार निर्णय गरेर जाने भन्ने उहाँहरूको त्यस्तो किसिमको विचार अभिव्यक्ति आइरहेको 15 देखि 18 सदस्य मन्त्रीमण्डल बनाउँछु भनेर उहाँहरूले भनिराख्नु भएको छ।
सहित मन्त्री 15।
अब त्यसमा अब जस्तै डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहोला, अब रवि लामिछानेजीको पनि पर्सि सायद चैत 1 गते सर्वोच्चमा त्यो मुद्दाको पेशी सेसी के छ र उहाँले पनि तपाईँको साङ्गठनिक अपराध र सम्पत्ति सुरुमा फिर्ता हुनु पनि उप प्रधानमन्त्री गृहमन्त्री हुने उहाँको पनि म सम्भावना देख्छु। उहाँ हुनु भएन भने चाहिँ स्वाभाविक रूपमा चाहिँ अब डिपी अर्याललाई चाहिँ उहाँहरूले गृहमन्त्री रूपमा पठाउनु हुनेछ। र अन्यको हेर्मा जातीयता, क्षेत्रीयता र हरेक सन्तुलन र महिलाहरूको प्रतिनिधित्व र लाग्छ मलाई सोभिता गौतमजीलाई चाहिँ उहाँले सभामुखमा छान्नुहुनेछ भन्ने मैले सभामुखमा छान्नुहुनेछ, किन विश्वको इतिहासमा एउटा युवा चाहिँ उहाँ फेरि कानुनकै विद्यार्थी हुनुहुन्छ र सभामुखमा अब नेपालीहरूले सोभिता गौतमलाई देख्न पाउने हुनेछ भन्ने मैले आकलन गरेको छु।
ए सोभिता गौतमलाई सभामुख।
त्यसै गरी अब महावीर पुन स्वतः मन्त्री हुने अवस्था छ। अब मगर कम स्वतन्त्र जिते पनि उहाँलाई मन्त्री बनाउने लगभग पक्का पक्की
ए महावीर पुन त अनि स्वतन्त्रबाट जितेर आउनुभएको हो नि त उहाँ त। त्यो त 82 जना चाहिँ उहाँको 182 जना उहाँको संसदहरू हुनुहुन्छ अनि महावीर पुन हुनुहुन्छ त।
होइन। राम्रो जनतालाई राम्रो सन्देश दिनको लागि तपाईँको हरेक जात वर्ग क्षेत्रलाई मिलाउनु पर्यो भन्दा एउटा मगर कम्युनिटीबाट उहाँ मन्त्री बन्ने सम्भावना 100% देख्छु। त्यस्तै अब सुदन गुरुङको पनि मन्त्री हुने लगभग पक्का जस्तो देखिन्छ।
ए सुदन गुरुङ पनि मन्त्री?
बकाइदा उहाँ पनि कुनै न कुनै मन्त्रालयको मन्त्री बकाइदा उहाँ पनि हुनुहुनेछ। र त्यसै गरी अब अन्य सन्तुलन मिलाउन मधेसबाट तपाईँको अब जस्तै मनिष झा, अमरेश कुमार सिंह मन्त्री हुने लगभग पक्का नै म देख्दछु। र त्यसले गर्दाखेरि यो अहिले
ए मन्त्री पद त सबै बाँडिदिइसक्नुभयो यहाँले बाँडिदिइसक्नुभयो, यो मिडियाबाट बाँडिदिइसक्नुभयो मन्त्री पद।
जति लुछाचुडी गरे पनि होइन, बाणी आकलन गरिन्छ नि त। अब तपाईँहरू त पत्रकार मित्रहरूसँग दिनमा सयौँसँग कुराकानी हुन्छ, त्यसले गर्दा अब अरू अन्य मेरो रासोपामा पनि माथिल्लै भनौँ केन्द्रीय सदस्यका साथीहरू, धेरै साथीहरू मेरो मित्र नै हुनुहुन्छ।
कुराकानी गर्छ।
विशेष गरेर रवि लामिछानेजीको निकट सहयोगी मोहनजङ थापासँग मेरो विशेष मित्रतै छ, किनभने हामी मोहनजङ थापा र म जस्तै रविजी पनि मोहनजङ थापासँगै सुरुवातको कालमा अमेरिकामा बस्नुहुन्थ्यो।
हजुर हजुर, राम्रो सम्बन्ध छ तपाईँको राजसभासँग, राजसभाको व्यक्तिहरूसँग, उहाँहरूसँग।
राजसभा साथीहरू छन् मेरो, व्यक्तिहरूसँग राम्रै सम्बन्ध, त्यसले गर्दा अलिअलि सूचना प्रवाह त भइहाल्छ।
ए भनेपछि त्यही आधारले यहाँले भनिदिइसक्नु भयो।
अब यही 7-8 जना यिनीहरू मैले भनेका नामहरू चाहिँ यी चर्चामा आएका पनि नाम हुन् र मेरो आफ्नो व्यक्तिगत रूपमा मैले चाहिँ विश्लेषण गर्दा यी व्यक्तिहरू चाहिँ मन्त्रीमण्डलमा छुट्दैनन् जस्तो लाग्छ मलाई।
अब यहाँनिर नि जस्तै अब लगभग सरकार बनाउनुलाई उहाँलाई गाह्रो भएन, सरकार बन्ने भयो।
हजुर,
अब सरकार बन्दै गर्दाखेरि अब भोलि गएर संविधानहरू संशोधन गर्नुपर्ने हुन्छ, विभिन्न अध्यादेशहरू ल्याउनु पर्ने हुन्छ, विभिन्न नयाँ कानुनहरू ल्याउनु पर्ने अवस्था हुन्छ, पुरानालाई संशोधन गरेर। अब यसको लागि दुई तिहाई लगभग दुई मतले पुगेन र एउटा यहाँले भन्नुभयो महावीर पुनः ल्याउनु भयो, अझै पनि एक मतले पुगेको अवस्था छैन। अब यो अवस्थामा चाहिँ कसरी अगाडि बढ्नु होला त उहाँहरू, कसलाई लिनु होला त?
यस्तो छ, यो सुन्नुहोस् न,
अब उहाँले भन्यो, मैले यही थोरै थपिहालेँ, ज्ञानेन्द्र शाहीले हिजो जुम्लाबाट आउँदै गर्दाखेरि एयरपोर्टमै उहाँले भनिसक्नु भएको अवस्था छ, हामीले भनेको तरिकाले उहाँहरू संविधान संशोधन गर्न तयार हुनुहुन्छ भने, देश र जनताको लागि गर्नुहुन्छ भनेदेखि हाम्रो 5जना संसद उहाँलाई लगेर हामी गाभिदिन्छौँ भनिसक्नु भएको अवस्था छ।
तर उहाँहरू त सनातनी वैदिक हिन्दू अधिराज्य राजसंस्था पुनर्बहालीको कुरा गर्नुभएको छ ज्ञानेन्द्र शाहीजीले।
गर्नुभएको छ,
मलाई लाग्छ हेर्नुहोस् कस्तो भने यो संविधान संशोधनको जुन उहाँहरूले बाचापत्र गर्नुभएको छ, बाचापत्रमा के भन्नुभएको छ भने प्रत्यक्ष कार्यकारी लगायत तपाईँको स्वतन्त्र स्थानीय निकायदेखि लिएर 6-7 वटा संविधानको परिमार्जन गर्ने उहाँहरूको मुद्दा छ।
गर्नुभएको छ,
र ती मुद्दाहरू जुन अब सङ्घीयताको पनि परिमार्जनको कुरा उहाँहरूले गर्नुभएको छ, त्यसले गर्दा यी मुद्दाहरू एक्लैले रासोपाले त्यसलाई अगाडि बढेर अथवा हर्क साम्पाङजीको अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोग मात्रै लिएर संविधान संशोधन हुन सक्दैन।
गर्नुभएको छ।
किनभने संविधान संशोधन हुनको लागि प्रतिनिधि सभाको मात्र होइन, राष्ट्रिय सभाको पनि त्यसमा पनि बहुमत अथवा 2/3 पुग्नुपर्ने आवश्यकता हुन्छ।
राष्ट्रिय सभा चाहियो पर्यो,
त्यसले गर्दा अब राष्ट्रिय सभामा रासोपाको अहिले शून्य सिट रहेको अवस्था छ।
शून्य सिट छ,
त्यसले गर्दा जुन उहाँहरूले चाहिँ बाचापत्रमा जुन कुराहरू उल्लेख गरेको हुनुहुन्छ प्रत्यक्ष कार्यकारी लगायतका यी कुराहरू चाहिँ संशोधन गर्नको लागि त्योले मितव्ययी र देशमा सुशासनको सुरुवात र भ्रष्टाचारको अन्त्य हुने त्यो सबै एजेन्डाहरू पुरा गर्नलाई मलाई त नेपाली काङ्ग्रेसले पनि ती मुद्दाहरूमा त राजसभालाई सहयोग गर्छ भन्ने मैले आकलन गरेको छु।
राष्ट्रलाई सहयोग गर्छ उसो भए।
राम्रो मुद्दामा त तपाईँले उनीहरूले उठाएर चाहिँ तपाईँको राजसभाले यो चाहिँ संविधान संशोधन गरौँ भन्यो भने देश हितमा रहेको मुद्दालाई त प्रतिपक्षी दल भए पनि त्यसमा त अन्तर्राष्ट्रिय तपाईँ विभिन्न इतिहास हेर्नुहोस् न, त्यस्तो जस्तो देश र जनताको लागि राष्ट्रिय हितमा फाइदा हुन्छ भने नेपाली काङ्ग्रेस लगायत नेपालका एमाले, नेकपा कम्युनिस्ट पार्टीले पनि तपाईँको यो संविधान संशोधनको लागि समर्थन हुने म आकलन गर्दछु।
अब के छ, अब देशले अब निकास पाउला त, विकास होला त देशमा, निकास विकास होला त अब देशमा के छ? जनताले अब दुई तिहाईको सरकार लगभग पठाइसक्नु भएको अवस्था छ। यो दुई तिहाईको सरकार जनताहरूले राजसभालाई पठाइदिनु भयो विश्वास गरेर लगभग 3 वर्षका हाराहारीमा राजसभा जन्मेको 3 वर्ष भइराखेको अवस्था छ। यति चाँडो विश्वास गर्नुभयो, यो विश्वास गरेको र यो मत दिएर पठाएको जनताहरूले अब चाहिँ केही भयो है भन्ने त्यो अनुभूति गर्न सक्ने काम गर्ला त यो राजसभाले? यहाँलाई के लाग्छ
अब हेर्नुहोस्, मुख्य प्रधानमन्त्री नै सर्वेसर्वा हो यो संसदीय अभ्यासमा।
अभ्यासमा?
प्रधानमन्त्रीको निर्णय बमोजिम नै मन्त्री परिषद अगाडि बढ्ने हुन्छ। र एउटा कुरा जुन रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको ट्र्याक रेकर्ड त उहाँको जुन हावभाव, कटाक्ष, चाल, चरित्र र चेहरा अध्ययन गर्दा र उहाँका जुन गतिविधि हेर्दा उहाँ भ्रष्टाचारको चाहिँ उहाँले काठमाडौँको मेयर हुँदा चाहिँ भ्रष्टाचारको कुनै पनि काण्डमा नमुछेको हुनाले प्रधानमन्त्री निष्कलङ्क भएपछि 50% भ्रष्टाचार त स्वत अन्त्य हुन्छ हेर्नुहोस्।
अन्त्य हुन्छ,
र त्यसपछि अब उहाँहरूको जुन टिम हुन्छ मन्त्री परिषदका, अघि मैले नाम लिएका टिमहरू लगायत उहाँहरूलाई चाहिँ ठुलो चुनौती, उहाँहरूले सुशासन दिन सक्नु भएन, चुस्त डेलिभरी दिन सक्नु भएन भने यो जनताहरूको जनदबाब यसरी सुरु हुन्छ। किनभने अहिले त उहाँहरू निर्वाचन जितेको पनि यही मिडियाकै प्रभावले हो, तपाईँहरू चाहिँ साथीभाइको प्रभावले हो, र उहाँहरूको फेरि अन्त पनि तपाईँको प्रतिपक्ष भनेको त मिडियै हो अहिले त, किनभने अन्य दलहरू कमजोर भएको अवस्था छ।
प्रभावले हो, कमजोर भएको अवस्था छ
त्यसले गर्दाखेरि तपाईँको उहाँहरूलाई यति जनदबाब, यति सञ्चार क्षेत्र मिडियाको साथीहरूको यति दबाब पर्नेछ कि उहाँहरूले कुनै गलत गर्नुभयो भने उहाँहरूको फेरि राजनीति कमजोर हुँदै जाने म देख्दछु आगामी भविष्यमा।
भविष्यमा, त्यस्तो अवस्था छ। अब हर्क साम्पाङको अब यहाँ सबैले भनिराखेको अवस्था छ, राजनीतिक विश्लेषकहरूले पनि भनिसक्नु भएको अवस्था, भन्दै आइरहेको अवस्था छ। अहिलेको पछिल्लो समयको रासोपा लगभग 2/3 नजिकको सरकारको प्रतिपक्ष भनेकै दरोगा उभिने भनेकै हर्क साम्पाङको पार्टी हो, किनकि ऊ नयाँ हो, अहिलेसम्म ऊ टेस्टेड भएको छैन, पुरानो त भइहाले। अब यिनीहरूले 3-4 जनाले रासोपाको चाहिँ पसिना काट्नेछन् भनिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? हो राष्ट्रिय उसले श्रम संस्कृति पार्टीले रासोपाको पसिना कटाउँछ त?
तपाईँको नेपाली 3 करोड जनताको बिचमा तपाईँको सबैभन्दा मिडिया तथा जनतामा प्रभाव बालेन्द्र शाहपछि हर्क साम्पाङकै देखिन्छ। किन हर्क साम्पाङले जुन किसिमले धरानमा मेयर हुँदाखेरि जुन किसिमले उहाँले जुन एउटा श्रम दानको जुन किसिमको एउटा सिद्धान्त विचार र व्यवहारमा त्यसलाई लागू गर्नुभयो, त्यसले गर्दाखेरि देशमा मात्र नभएर विदेशमा रहेको नेपाली मात्र नभएर अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू भारत लगायत अन्य मुलुकका अभियन्ताहरूले समेत त्यसको प्रशंसा गरेको पाइन्छ। अब हर्क साम्पाङको हावभाव कटाक्ष पनि त्यस्तै हुन्छ, संसदमा एक किसिमले रमाइलो पनि हुन्छ। रमाइलो सहित हर्क साम्पाङले नै रासोपाको सरकारलाई रासोपाका सम्पूर्ण सांसदहरूभन्दा हर्क साम्पाङ त्यहाँ बढी वेट भएको, वजन भएको नेताको रूपमा प्रस्तुत हुने मेरो आकलन छ। र अब आउने आम निर्वाचनमा श्रम संस्कृति पार्टी चाहिँ तेस्रो पार्टी हुने देशमा मेरो परिकल्पना छ।
ए अर्को चुनावमा
अर्को आम निर्वाचन कहिले हुन्छ? 5 वर्षपछि हुन्छ कि अब रासोपाभित्रको शक्ति सङ्घर्ष बढ्दै गयो भने तपाईँको भोलि पार्टी नै नफुट्ला भन्ने पनि छैन कि नेपालको इतिहासमा त शक्तिमा सबैलाई जान मन लाग्छ र त्यो शक्तिमा जानको लागि के हुन्छ भने फेरि त्यो जुन किसिमको चाहिँ नेताहरूलाई विशेष गरेर उनीहरूको झोले दास र भरौटेहरूले जुन किसिमले भड्काउँछन् आफ्नो शक्ति प्राप्तिको लागि, त्यसले गर्दा नेपालको जुन किसिमको राजनीतिक चरित्र नेताहरूको संस्कार छ, अहिलेको युवा नेताहरू पनि त्यो एउटा अछुतो रहेको देखिँदैन।
होइन, विश्लेषकहरूले भनिसकेका छन्।
र त्यसले गर्दाखेरि अब आउने आम निर्वाचन 5 वर्षपछि नै होस् भन्ने हामीले त्यो राम्रोसँग त्यसलाई सोचौँ। तर पनि यो राजनीति भनेको तपाईँको भूराजनीतिको पनि ठुलो खेल हुन्छ हेर्नुहोस्।
खेल हुन्छ।
त्यसले गर्दा राजनीतिक बिचौलाहरूले विगतमा सरकार बनाएको पनि तपाईँलाई थाहा छँदैछ। यस्ता किसिमका राजनीतिक बिचौलाहरू पुनः हाबी हुने सम्भावना पनि म देख्दछु। त्यसले गर्दा हामी सबैले कामना गरौँ, हाम्रो जुन यो रासोपाले जुन बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ, उहाँकै प्रधानमन्त्रीत्वमा म त सक्छ, हुनसक्छ, गरिन्छ भने चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पनि सरकारमा ल्याएर सहकार्य गर्दाखेरि त्यसले अझ सकारात्मक प्रभाव पार्न सक्छ भन्ने मेरो अनुमान छ।
हर्क साम्पाङ सरकारमा जानु होला र हर्क साम्पाङले त भनिसक्नु भएको अवस्था छ, बालेन शाहलाई त यो देश जलाएको आरोपै लगाउनु भएको छ हर्क साम्पाङले, रवि लामिछानेलाई त सहकारी ठगै भन्नुभएको छ उहाँले, र उहाँहरू रासोपालाई त एमसिसीको मोतिहारै भन्नुभएको अवस्था छ। एमसिसी तपाईँहरूसँग सहकार्य गर्नु छ भनेदेखि एमसिसी मुर्दाबाद भन्नुहोस्, एउटा आमसभा गरेर ठुलो मासमा, अनि म सहकार्य गर्छु भनिराख्नु भएको अवस्था छ। के छ त
यहाँ त तपाईँको एमसिसीको मात्रै होइन कि यो नयाँ सरकारले त तपाईँको एसपिपी पनि पास गर्ने म त कता कता सम्भावना देखिरहेको छु।
एसपिपी?
किनभने अब पहिला त्यो पास गर्ने सम्भावना एउटा मैले सम्भावना देखेको छु।
ए भनेपछि अहिलेको सरकारले यसरी पास गर्छ यो बालेन शाहको सरकारले?
किनभने म एउटा सुन्नुहोस्, पूर्व सैनिक अधिकारी, मैले पनि करिब 5 वर्षदेखि संयुक्त राष्ट्रसङ्घमा विभिन्न द्वन्द्वग्रस्त मुलुकमा मेरो काम गरेर आएको अनुभव छ र म भूराजनीति र सुरक्षाकै विद्यार्थी हुँ।
राइट।
त्यसले गर्दा जुन किसिमले यो चीन र भारत आर्थिक महाशक्ति त दोस्रो र चौथो भइसकेको था, सैन्य शक्तिमा पनि सोही अनुरूप नै भएको अवस्थामा अब नेपाल यस्तो भूराजनीतिक जटिलतामा छ कि दुईटा देशको बिचमा दुई ढुङ्गाबिच तरुण रहेको हुँदा अब अमेरिकीहरू आइएनजीको रूपमा त आएर यहाँ उनीहरूले गर्नुपर्ने काम चाहिँ सूक्ष्म अध्ययन, उनीहरूलाई कसरी चाहिँ तपाईँको अस्थिरता फैलाउने चीन र भारतमा पनि उनीहरू पहिलादेखिकै योजना हो।
कब्जा जम्मा
अब त्यो एउटा नेपालमा एसपिपी प्रोग्राम, नेपाली सेना र अमेरिकी सेनाको बिचमा एसपिपी प्रोग्राम पारित भयो भने निकट भविष्यमा नै यहाँ अमेरिकी सेनाको बेस हुनेछ भन्ने मेरो पूर्व अनुमान छ।
भनेपछि बालन सरकारले एसपी पास गर्छ।
त्यो मेरो अनुमान हो, मेरो अनुमान पुरा नहुन पनि सक्छ तपाईँको।
तर
तर देख्नुहोस् न, यो मत परिणाम आउनुभन्दा अगाडि नै सिआइएले तपाईँको करिब 5 दिन अगाडि नै करिब 2/3 भनेर उनीहरूले विश्लेषण, अनुमान र सर्वेक्षण गरेर देखाइसकेको अवस्था हो। र तपाईँको जुन किसिमले दलाई लामाको दूत चाहिँ तपाईँको केही महिना, एक महिना जति अगाडि काठमाडौँमा आउँदाखेरि प्रधानमन्त्री लगायतले उसलाई त्यतिकै सम्मान दिएको अवस्था र भोलि गएर हिमाचल प्रदेशबाट दलाई लामाको हेडक्वार्टर काठमाडौँ नसर्ला पनि भन्न सकिँदैन।
आएको अवस्था त्यति सजिलो छ र
अब हेर्नुहोस्, यो राजनीतिमा अहिले नेपालको राजनीति
जनताले देला नि त, देख्नु भएन, देख्नु भएन। योभन्दा अगाडि त्यही एमसिसी पास गर्यो भनेर, एसपिपी पास गर्छ भनेर जनताहरूले पुरानो दललाई बतासा पारेको होइन र?
होइन तपाईँको। अब हेर्नुहोस् कस्तो छ भने नेपालीहरू तपाईँको 1800 त रुसी सेनामा अहिले कार्यरत छन् गैर कानुनी रूपमा, होइन? त्यो जुन प्रकाश बोरा लतपतिएको जुत्ता भएको भाइ त रुसी सेनामै जागिर खाएर छोडेर आएका भए, 6 जना त रुसी सेनाका जागिर खाएर छोडेर आएको भाइहरू त्यो 2429 मध्ये घाइते भएको अवस्था छ। त्यसले गर्दा यहाँबाट भिजिट भिसामा दुबईमा गएर यहीँबाट 40-50 हजार रुपियाँ त भिजिट भिसामा जानै तिरेको अवस्था पहिला पहिला, त्यहाँबाट फेरि 6 देखि 8 लाख दलालहरूलाई तिर रुसमा गएर सेनामा भर्ती भएको अवस्था र रुसमा सेनामा गएपछि पाउने के भन्दा मासिक $2000 र 5 वर्षपछि त्यहाँको सिटिजन। र नेपालीहरू अहिले आफ्नो देशबाट यति विरक्तिएर कि मर्नको लागि पनि चाहिँ केही रकम र तपाईँको भविष्य सुरक्षित हुन्छ भने त्यो युवाहरूले गरिरहेको अवस्था छ। अब हेर्नुहोस्, इरानमा जुन अमेरिका र इजरायलले आक्रमण गरेको छ, यो युद्ध लम्बेमा जस्तै तपाईँको भियतनाममा पनि झन्डै एक वर्षमा युद्ध सिद्धिन्छ भनेको एक दशकभन्दा बढी लाएर 12 लाख अमेरिकी सेनाको मृत्यु भएको अवस्था। अफगानिस्तानमा पनि एक वर्षमा सिद्धिन्छ भनेको 8 वर्ष लागेर 4.5 लाख अमेरिकी सेनाको मृत्यु भएको अवस्था। इराकमा पनि 6 महिनामा सिद्धिन्छ भनेको झन्डै एक दशक लागेर 4 लाख मृत्यु भएको अवस्था। अब इरानमा पनि जुन हवाई आक्रमण र जलसेनाले चाहिँ यो विध्वंस सम्भव भएर इरानलाई नझुकाएको अवस्थामा उनीहरूले पैदल फौज छिराउनु पर्ने हुन्छ। अब पैदल फौजको लागि सबैभन्दा उपयुक्त पात्र त हामी नेपाली छौँ। जस्तै बेलायती सेना, भारतीय सेनामा त हाम्रो सम्झौता अनुसार तपाईँको भर्ना भइरहेछन्। अहिले केही त्यो अग्निपथ भन्ने कार्यक्रमले गर्दा भारतीय सेनामा केही समय भर्ना रोकिएको छ। म त निकट भविष्यमा अब त्यो एसपिपी सम्झौता भइसकेपछि नेपाल सरकार र अमेरिकी सरकारको बिच सम्झौता भएर लाखौँ नेपाली युवाहरू अमेरिकी सेनामा भर्ती हुने म सम्भावना पनि छर्लङ्ग देखिरहेको छु मैले।
अब हर्क साम्पाङकै कुरा गरौँ। हर्क साम्पाङले दार्चुलामा चुनावभन्दा अगाडि नै उहाँले वाचा गर्नुभएको थियो, दार्चुलाको तुइन मुक्त, जहाँ चाहिँ त्यहाँ एउटा बालिकाको भिडियो भाइरल भएको अवस्था थियो, आमाले बच्चाले स्कुल पठाउँदै गर्दाखेरिको त्यो भिडियो देखिसकेपछि हर्क साम्पाङले भावुक हुँदै भन्नुभयो, त्यहाँनिर हामी श्रमदानबाटै तुइन मुक्त गर्छौँ दार्चुलामा भनिराख्नु भएको अवस्था छ। अहिले त्यसको लागि उहाँहरू अगाडि बढिसक्नु भएको अवस्था छ। पैसा पनि भट्टाबाट उठेको छ, जति पनि दाताहरूले सहयोगी मनहरूले दिइराख्नु भएको अवस्था छ। अब केही समयमा उहाँ सबै जनहरू लिएर त्यहाँ श्रमदाता लिएर जाँदै हुनुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यो यसले त सुन्नुहोस्,
कुनै पनि, मैले यहीँ राखेँ, कुनै पनि सरकारको बजेट बिना जनताको सहयोगबाट
होइन, उहाँले करिब 1 अरब रकम बराबरको धरानमा पानी नै ल्याइसक्नु भएको छ नि। उहाँले आफूलाई श्रमदानबाट चाहिँ देश विकास गर्न सकिन्छ भनेर उहाँले प्रमाणित गरेको अवस्थामा दार्चुलामा पुल बनाउने आँटै गर्नु नै उहाँले एउटा त्यो जुन मन्तव्य दिनु नै त्यो सबैभन्दा ठुलो, त्यसले यति सकारात्मक प्रभाव पारेको छ कि करिब 80 लाख बाहिर भएको नेपालीहरूले उहाँलाई रकम पनि पठाइदिन्छन्। जनश्रमदान गर्दा म आफै दुईपल्ट धरानको सर्दु खोलामा श्रमदान गरेर आएको मान्छे होइन।
गरिसक्नु भएको अवस्था छ।
त्यसले गर्दाखेरि उहाँले जुन किसिमले सन्देश प्रवाह गरिराख्नुपर्छ नेपाली समाजमा, त्यही भएर त अब आउने आम निर्वाचनमा हर्क साम्पाङको पार्टी तेस्रो पार्टी हुन्छ भन्ने मेरो आकलन छ।
अब हर्क साम्पाङको अब यहाँनिर भन्दै गर्दाखेरि जम्मा जम्मी उहाँले 3 सिट प्रत्यक्ष जितेर 4 सिट लगभग समानुपातिबाट उहाँले सिट दिइसक्नु भएको अवस्था छ। अब त्यो समानुपातिको अब बन्द सूचीमा नाम छ, को को पर्न त्यो आफ्नो ठाउँमा छ। अब अहिले हर्क साम्पाङलाई पहिलो गाँसमै ढुङ्गा चबाए जस्तो भएको अवस्था छ। यहाँले देखि पनि राख्नुभएको होला, सामाजिक सञ्जाल यहाँ पनि धेरै अपडेट हुनुहुन्छ। जस्तै एकजना हुनुहुन्छ महिला, समानुपातिको सूचीमा बन्द सूचीमा मेरो नाम गएको थियो, मलाई संसद बनाएन भने जे पनि गर्न सक्छु म, ठिक हुँदैन भनेर उहाँले विभिन्न मिडियामा उहाँले बोलिराख्नु भएको अवस्था छ। हर्क साम्पाङले भन्नुभएको छ, उहाँले केही दिन अगाडि मात्रै उहाँले भन्नुभएको थियो, संसदमा जाने भनेको यो मलाई लगेन त्यसलाई लगेन भनेर कोही पनि चिन्ता नमान्नुहोस्, संसदभित्रमा गइसक्ने भनेको त्यहाँनिर चाहिँ संविधान धारा धारा पल्टाएर प्रत्येक व्याख्या गर्न सक्ने, बोल्न सक्ने मान्छे, सबै बुझेको मान्छे, त्यहाँनिर गएर संविधानको धारा उपधारा तोकेर बोल्न सक्ने मान्छे जानुपर्छ भन्नुभएको थियो।
अब यस्तो हुन्छ हेर्नुहोस्, त्यो जुन समानुपातिक प्रणाली छ त्यसमा ज्येष्ठताको हिसाबले क्लस्टर मिलाएर नाम बुझाइसकेको हुन्छ। त्यसमा तपाईँको अब खस महिला खस पुरुष गर्दै फेरि जनजाति दलित र पिछडेको क्षेत्र सबै मिलाउनु पर्ने अवस्था हुन्छ। त्यसले गर्दा त्यो जुन निर्वाचन आयोगको क्लस्टर नमिलाइकन हर्क साम्पाङले यो भनेर छानेर तोकेर त्यसरी लान मिल्दैन जस्तो लाग्छ मलाई।
मिल्दैन मिल्दैन।
त्यसले गर्दा उहाँ महिलाको नाम एक नम्बरमै छ भने महिलाबाट होइन उहाँ जान सक्ने सम्भावना म देख्छु। तर अब त धेरै पछाडि नाम छ भने अगाडि ल्याउन मिल्छ मिल्दैन, त्यसमा कानुनी जटिलताहरू के के छ त्यो मलाई त्यति ज्ञान छैन। त्यो चाहिँ तपाईँहरूले चाहिँ निर्वाचन आयोगको कोही पदाधिकारीसँग सम्पर्क गरेर सोध्नुभयो भने उहाँहरूले त्यसको स्पष्ट जवाब तपाईँहरूले पाउने मलाई विश्वास छ।
तर उहाँले त अब मलाई जसरी पनि लानुपर्छ भनिरहनु भएको छ, यो पनि हुन्छ पार्टीमा।
अब तपाईँलाई पनि त प्रधानमन्त्री हुने सपना देख्नु होला नि कहिले, सपना देख्दैमा सबै कुरा पाउने त होइन नि त। कानुनी प्रक्रिया मिलाउनु पर्यो। पार्टीको अध्यक्षले हर्क साम्पाङले कस्तो व्यक्तिलाई लाँदा क्लस्टर मिलाएर लाँदा संसदमा प्रभावकारी भूमिका हुन्छ, त्यो त कानुन बनाउने नीति निर्माण गर्ने ठाउँ संसद भनेको त। र त्यसले गर्दा संसदमा संसद हुनको लागि सङ्ख्या बढाउनको लागि मात्रै जाने प्रयास गर्नु हुँदैन भन्ने मेरो सुझाव छ।
र भन्दै नियम छौँ। अब आज मात्रै नेकपा एमालेको नेता केपी शर्मा ओलीज्यूको उहाँलाई पितृशोक परेको छ। उहाँको बुवा 97 वर्षमा आज निधन भइरहेको अवस्था।
मैले सुने, मलाई पनि असाध्यै दुःख लाग्यो।
उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ
अब एउटा जुन निर्वाचन परिणाम, अब उहाँ कस्तो, अब उहाँलाई रोग के के थियो उहाँ केपी शर्मा ओलीज्यूको पितालाई, अब उहाँको रोग व्याध केही नभएर सकुशल अवस्थामा स्मरण शक्तिसहित राम्रो अवस्थामा हुनुहुन्थ्यो भने चाहिँ यो मृत्यु चाहिँ केपी शर्मा ओलीको हार भएको कारणले दुःख मानेर उहाँलाई सक भएर मृत्यु भएको हुनसक्छ।
पितालाई?
अब रोग व्याधि अनेक विभिन्न कारणमा हुनुहुन्थ्यो भने अब यो चाहिँ सामान्य मृत्यु पनि हुनसक्छ। र अब यसले पनि अब एउटा केपी शर्मा ओलीलाई ठुलो चोट परेको अवस्था छ, किनभने पिता भनेको जति बाँच्दाखेरि पनि एउटा पिताको आफ्नो जुन आशीर्वाद लिइराख्ने उहाँले पाउनु भएको अवस्था थियो।
आशीर्वाद
र अब यो हारपछिको तनावले गर्दा उहाँ त मृगौला ट्रान्सप्लान्ट गरेको मान्छे हो र तपाईँको रोग भनेको बढ्ने भनेको तनावले हो, तनावले नै रोगहरू बढ्छ।
मान्छे
अब केपी ओली पनि पहिलाकै जस्तो सुस्वास्थ्य अवस्थामा रहनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने अब पार्टीका पदाधिकारी लगायत केन्द्रीय सदस्य लगायत आम जनताबाट पनि त्यत्तिकै अध्यक्ष छोड्नुपर्छ भन्ने दबाब छ।
चौतर्फी घेरामा पर्नु भएको छ।
त्यसले गर्दा अब नेपाली राजनीतिमा लगभग वाम शक्तिहरूको म चाहिँ बन्ध्याकरण भएको अवस्था देख्दछु। त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको जुन एउटा गगन थापाले विद्रोह गरेर आउनुभयो, गगन थापा नभएर शेरबहादुर देउवा र पूर्णबहादुर खड्काकै नेतृत्वमा गइदिएको भए श्रम स्वीकृति भन्दा पनि नेपाली काङ्ग्रेस तल हुन्थ्यो भने आम जनबुझाइ पनि छ।
ए भनेपछि शेरबहादुर देउवाकै हातमा त पूर्णबहादुर खड्काकै हातमा थियो भनेदेखि अहिले त लगभग 35 6 त्योभन्दा पनि तल हुन्थ्यो उसो भए।
होइन, एउटा कहावतै चलेको थियो नि, शेरबहादुर र पूर्णबहादुरको नेतृत्वमा नेपाली कङ्ग्रेस गएको भए माटो मुनि, गगन थापाको नेतृत्वमा गएको भएर रासोपा मुनि भन्ने त जनताहरूको बिचमा रमाइलो भनिरहेछन् त यी कुराहरू।
होइन, तर कतिले भन्छ झन् साह्रो गगन थापाले झन् साह्रो पत्ता साबै पार्यो भनेर आएका छन् यहाँ त।
तपाईँहरूले सुन्नुहोस्, एउटा नेपाली काङ्ग्रेसको राजनैतिक इतिहास र उनीहरूको जुन लामो समयदेखि शेरबहादुर दम्पति र ती सात भाइहरूले देश लुटिरहेको अवस्था थियो होइन, त्यो विरुद्ध जुन किसिमले गगन थापाले विद्रोह गर्नुभयो त्यो विद्रोहले गर्दा नै आज यति जनमत भए पनि बचेको अवस्था हो।
ल हेर्नुहोस् त,
त्यसकारण यो जुनसुकै अन्तर्राष्ट्रियहरू हामी इतिहास हेरौँ र पार्टी भनेको कहिले पनि मर्दैन तपाईँको, र त्यो बेलाको पार्टीको सिद्धान्त विचार र आदर्श र त्यो समय अनुकूल हुन्छ हुँदैन भन्ने कुराले बढी पार्टीलाई कति जीवन्त बनाएर जनतामा कति लोकप्रिय हुन्छ भनेको सिद्धान्त विचार र आदर्शले पनि हो। त्यसकारण अब यो वाम शक्तिहरू संसारबाटै बिस्तारै बिलाउँदै गएको अवस्थामा र भारत लगायत पश्चिमी राष्ट्रहरू अमेरिकी सरकारहरूले सम्म संसारमा कसरी कम्युनिस्टहरूलाई कम गर्दै कम शक्तिमा पार्दै जाने उनीहरूको भित्रभित्र विभिन्न खेलहरूको कारणले पनि यस्ता चाहिँ कम्युनिस्ट शक्तिहरू कमजोर भएको अवस्था हो। त्यसले गर्दा मैले भनिहालेँ नि, नेपाली काङ्ग्रेस तपाईँको अर्को आम निर्वाचनमा रासोपाले राम्रो काम गर्यो, जनप्रिय लोकप्रिय भ्रष्टाचारको शून्यता चुस्त डेलिभरी जस्ता सुशासन काम गऱ्यो भने रासोपै पहिलो पार्टी हुन्छ अर्को आम निर्वाचनमा, नेपाली काङ्ग्रेस दोस्रो पार्टी, श्रम संस्कृति पार्टी तेस्रो पार्टी हुन्छ। र रासोपाले पनि गलत क्रियाकलाप र राजनीतिक बिचौला लगायत भूराजनीतिकहरूको शक्तिहरूको सक्रियतामा उनीहरूले प्रभाव पारेर काम गर्न थाले भने उनीहरू फेरि दोस्रो अथवा तेस्रो शक्तिमा आउन सक्ने पनि म आकलन गर्दछु।
रासोपा अब अब अब
स्वाभाविक तपाईँको नराम्रो काम गरेर त अहिले पुराना पार्टीहरूको यो हालत भयो त। राम्रो काम गरेको भए त नेपाली काङ्ग्रेस, नेपाली नेकपा एमाले त 8-8 9-9 लाख तपाईँको सङ्गठित सदस्य भएको पार्टी हो सर। अनि उनीहरूकै त्यो सङ्गठित सदस्यले पनि समानुपातिमा घन्टीलाई भोट हालेको भनेर उनीहरूकै नेताले बताइरहेको अवस्था छ।
भनिराखेको अवस्था छ।
अनि त्यसले गर्दा त्यो पार्टीले देशप्रति पुर्याएको योगदान र त्यहाँका नेताहरूले जुन गरेका गतिविधिले गर्दा नै भोट तल र माथि हुने नै हो। तपाईँहरूले यो कुरा अब जनतामा स्वाभाविक रूपले अहिले जुन रासोपाको जनलहर आएको हुनाले प्रमाणित भइसकेको अवस्था हो।
अब यो चुनावमा नि, अब चुनाव सकिसकेको अवस्था छ, अब केही दिनमा मात्रै अब संसद बस्दैछ, सांसदहरू संसद भवनमा छिर्दैछन्। अब यहाँनिर कलाकारदेखि लिएर व्यापारीदेखि लिएर अभियन्ता विभिन्न व्यक्तिहरू, विभिन्न प्रकारका व्यक्तिहरू अहिले सांसद भएर आउनुभएको अवस्था छ। ताकि ती सांसदहरूलाई जसले मध्ये जो क्षेत्रमा उठेका छन्, मेरो क्षेत्रमा यो सांसद छ भन्ने पनि कतिपयलाई थाहा छैन। यहाँ हेरिराख्नु भएको छ, विभिन्न मिडियामा सुनिराख्नु पनि भएको छ, यहाँले यहाँ आफै सञ्चारकर्मी पनि अहिले मिडियामा चलाइराख्नु भएको छ, टेलिभिजनमा प्रसारण गरिराख्नु भएको अवस्था छ।
हजुर हजुर।
त्यो गर्दै गर्दाखेरि बालेन भनेकै घन्टी हो, घन्टी भनेकै बालेन हो। कतिपयले त यो पनि भनिराखेका छन् कि हामीले बालेनलाई भोट दिएको हो, यो सांसद यो हाम्रोमा प्रतिनिधि भएर कसरी आयो भन्ने कुरोहरू पनि आइराखेको अवस्था छ अरे। अब कलाकारदेखि लिएर धेरैजना कलाकारहरू हुनुहुन्छ, धेरैजना यहाँनिर स्टेज उस्तो कार्यक्रम प्रस्तोताहरू हुनुहुन्छ होइन, उद्घोषकहरू हुनुहुन्छ, यहाँनिर अभियन्ताहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ, ठुल्ठुलो बिजनेसम्यानहरू हुनुहुन्छ। अबको यो सांसद भवनभित्रको संसद चल्दै गर्दाखेरिको अवस्था कस्तो होला? हिजो भन्थ्यो कि यो संसद भवन होइन, यो त एउटा कमेडी गर्ने ठाउँ अथवा यो फोहोर फाल्ने ठाउँ भनेको जस्तो अवस्था थियो। अब कस्तो होला यहाँ? कतिपयले भन्नुभएको छ अब यस्तो रोचक हुन्छ कि सांसद भवनभित्र नाटक हेर्नका लागि, रङ्गमञ्च हेर्नका लागि बाहिर जानु पर्दैन, हामीले घरमा बसी बसी भनिराख्नु भएको अवस्था।
अनि यस्तो छ, सुन्नुहोस् न, ती अभियन्ता तपाईँले नाम जो जो कलाकार जस्तै आशिका तामाङजी, अब प्रकाश सपुतजी र अन्य कति खेलाडी, अन्य पत्रकार चाहिँ वकिल लगायत अन्य विभिन्न क्षेत्रका साथीहरू संसद प्रवेश गर्दै हुनुहुन्छ।
कतिपयलाई सांसद पद भने के हो भने थाहा पनि छैन।
होइन, त्यस्तो हुँदैन सर। एउटा कुरा कस्तो हुन्छ भने त्यहाँ पहिलोपल्ट संसदमा जाँदा उनीहरूको जुन संसदीय दलमा विभिन्न किसिमका चाहिँ बुद्धिजीवी, विभिन्न किसिमका संसदीय अभ्यास गरिसकेका नेताहरूबाट उनीहरूलाई प्रशिक्षणहरू हुन्छ। प्रशिक्षण भइसकेपछि के गर्ने, के गर्न हुने, के गर्न नहुने कुराहरू सिकाइन्छ। तर ती मैले नाम लिएका व्यक्ति आशिका तामाङ, प्रकाश सपुत जस्ता व्यक्तिहरू संसद प्रवेश गर्नु भनेको पनि एउटा गर्वको कुरो हो। किनभने तपाईँको उहाँहरूले पनि आफ्नो क्षेत्रमा एउटा क्रान्ति गर्दै आउनुभएको, टिकटकमा रमाइलो गर्दैमा संसद भवनभित्र गएर टिकटक बनाउँछ भन्ने त्यो हामीले सोच्नु हुँदैन। उहाँहरूले झन् सकारात्मक संसदमा गएर नीति निर्माण कानुन बनाउने ठाउँमा उहाँहरूले बोलेका कुराहरूले त्यसलाई सकारात्मक प्रभाव पर्न सक्ने म आकलन गर्दछु।
हुन्छ, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ जनताहरूको लागि अथवा नयाँ आउने सरकारको लागि, संसदहरूको लागि मैले यो चाहिँ भन्नुपर्छ भन्ने केही छ हजुर?
हजुर। यस्तो छ, जुन रासोपाले एउटा बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर जनतामा भोट मागेको थियो र त्यसै अनुरूप उहाँले मत पनि पाउनुभयो। अब रासोपाले निर्विकल्प रूपमा अरू केही विकल्प नसोचेर 5 वर्ष बालेन्द्र शाहलाई नेपाल सरकारको प्रधानमन्त्री बनाउनु पर्छ भने उहाँहरूलाई मेरो सुझाव छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.